Hey, what's up guys? Today we are going to talk about very serious topic. This video is for 12 class student who recently passed out and for their parents also. Engineering वा IT पढ्ने सपना देखेर 12को इक्जाम सकेपछि सबैजना इन्ट्रान्स प्रिपेरेसन गर्नको लागि क्यापिटल सिटी काठमाडौँ जानुभयो होला अथवा तपाईँको प्यारेन्ट्सले तपाईँलाई पठाउनु भयो होला। इन्जिनियरिङ वा आइटीमा नाम निकाल्ने, त्यसपछि राम्रोसँग पढ्ने र पास गर्ने, पास गरिसकेपछि नाम हुन्छ, नामसँगै दाम हुन्छ र सोसाइटीको मान्छेको भन्दा आफ्नो लाइफ स्ट्यान्डर्ड हाई हुन्छ भनेर सपना देख्नुभयो होला अथवा तपाईँको प्यारेन्ट्सले तपाईँलाई सपना देखाउनु भयो होला। तर तपाईँले देख्नुभएको ड्रिम अथवा तपाईँको प्यारेन्ट्सले तपाईँलाई देखाउनु भएको ड्रिम जस्तो छैन हाम्रो नेपालको इन्जिनियरिङ वा IT graduate स्टुडेन्टको लाइफ। हामी मेडिकल पढ्ने र मेडिकल ग्रेजुएट गर्ने स्टुडेन्टको बारेमा त डिस्कस गर्दैनौँ, किनकि त्यसबारेमा हामी त्यति फेमिलियर छैनौँ, तर इन्जिनियरिङ र आइटीको विषयमा भने छलफल गर्नेछौँ। इन्जिनियरिङको पनि computer engineering, electronics and communication engineering, software engineering अथवा भनौँ टेक्नोलोजीसँग रिलेटेड इन्जिनियरिङ र IT अन्तर्गत BCA, BSc IT, BSc CSIT, IT engineering यी यावत फिल्डको पढाइ के कस्तो छ नेपालमा, नेपालमा यसको बजार कस्तो छ, यो फिल्डमा पास गरेका स्टुडेन्टहरूले के के गरेका छन् र गर्न सकिन्छ, यी यावत विषयमा मोटामोटी रूपमा छलफल गर्नेछौँ। IT वा इन्जिनियरिङका यी faculty computer engineering, electronics and communication engineering, software engineering पढिसकेपछि सबैको ड्रिम हुन्छ सफ्टवेयर कम्पनी वा इलेक्ट्रोनिक्स कम्पनीमा काम गर्ने र पास भएपछि काम पाइन्छ भन्ने आश पनि हुन्छ। तर स्याड रियालिटी अर्कै छ। हाम्रो नेपालको इन्जिनियरिङ अथवा IT पढाउने कलेजहरूले मल्टिनेसनल कम्पनी लाइक माइक्रोसफ्ट, Google, इन्फोसिसको त कुरै छोडौँ, इभन लोकल सफ्टवेयर कम्पनीसँग कोलाबोरेसन गरेको पाइँदैन। सायद एकदमै थोरैले मात्र गर्छन् होला, तर मेरो इन्फर्मेसन अनुसार बिरलै होलान् त्यस्ता कलेज। फलस्वरूप न कुनै स्टुडेन्टले इन्टर्नसिप गर्ने अपर्च्युनिटी नै पाउँछन्, न त प्लेसमेन्ट नै ग्रेजुएसनपछि, जसको फलस्वरूप यी फिल्डमा ग्रेजुएट भएपछि तपाईँहरूको अवस्था त्यस्तै हुन्छ जस्तो तपाईँहरू 12 पास गरेपछिको थियो, मतलब अनइम्प्लोइमेन्ट, बेरोजगारी। यो भन्दै गर्दा तपाईँले भन्नुहोला आफ्नै स्टार्टअप सुरु गर्ने नि, यो एकदम सही कुरा हो। तर नेपालको इन्जिनियरिङ पढाइ र यहाँको कोर्स यस्तो आउटडेटेड त नभनौँ, टाइम र मार्केटको आवश्यकता अनुसार चेन्ज भएको छैन र पढाइको हालत त त्यही नै हो। 6-6 महिनामा इक्जाम हुन्छ, 6 महिनाभित्रमा कहिले के कहिले के कहिले के गर्दा रहन्छ 2-3 महिना। त्यस समयमा कोर्स सक्न धौधौ हुन्छ टिचरहरूलाई र एक्स्ट्रा क्लास बोलाएर जसो तसो गरी कोर्स सकिन्छ। र प्र्याक्टिकलको त कुरै नगरौँ, फर्मेलिटी मात्र हो, ल्याब सिट बनायो बुझायो त्यस्तै हो, नयाँ कुरा सिक्ने त टाइम नै हुँदैन। यस्तो छ हालत मोस्ट अफ the कलेजको नेपालमा। अब भन्नुहोस्, यसरी पढेर पास आउट भएको स्टुडेन्टले आफ्नै स्टार्टअप सुरु गरेर यो मार्केटको डिमान्ड अनुसार कसरी कम्पिट गर्न सक्ला त? अति नै गाह्रो छ, असम्भव भने छैन। तर अरू कन्ट्रीको इन्जिनियरिङको पढाइ, पढाइपछिको लाइफ हाम्रो नेपालको जस्तो गए गुज्रेको भने छैन। हाम्रै छिमेकी देश इन्डियाकै इक्जाम्पल लिउँ न। इन्डियामा थर्ड इयरमा पुगेपछि प्राय राम्रो कलेजहरूमा इन्टर्नसिपको लागि मल्टिनेसनल कम्पनीहरू जस्तै गुगल, माइक्रोसफ्ट आउँछन्, लोकल त आउने नै भए र फोर्थ इयरमा प्लेसमेन्टको लागि पनि आउँछन्। कलेजले त्यस्तो राम्रोसँग कोलाबोरेसन गरेको हुन्छ। र एउटा कुरा के बुझ्न जरुरी छ भने कुनै पनि कम्पनीमा काम नगरी ग्रेजुएटलाई के कुरा थाहा हुँदैन भने कसरी वर्क फ्लो हुन्छ, कसरी काम गरिन्छ, कसरी क्लाइन्टसँग डिल गरिन्छ, यावत कुरा भनिन्छ नि कि पढेकोले जान्छ कि पढेकोले, तर नेपालको पढाइले जान्ने त्यस्तै हो। यो सबै कुरा आफूलाई परेपछि मात्र जानिन्छ। अब कुरा गरौँ नेपालमा बजार कस्तो छ। नेपालमा बजार छ, विस्तार हुँदैछ, तर मार्केटको डिमान्ड पुरा गर्ने स्किल मेनपावर छैन, किनकि पढाइको हालत थाहा छँदैछ तपाईँलाई। र सरकारी क्षेत्रमा पनि एक दुईजना इलेक्ट्रोनिक्स इन्जिनियर मागेको हुन्छ लोकसेवाले, दुई चारजना कम्प्युटर इन्जिनियरिङ। र एउटा अति नै गम्भीर प्रश्न आउँछ, कम्प्युटर इन्जिनियरिङ पहिला पढेका थिए, अहिले पनि पढ्दैछन् स्टुडेन्टहरूले। इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन पहिला पनि पढिरहेका थिए, अहिले पनि पढिरहेछन् स्टुडेन्टहरू। सफ्टवेयर पनि त्यस्तै हो, IT पनि पहिला पढिरहेका थिए, अहिले पढ्दैछन्। र एउटा चोटिलो प्रश्न आउँछ, तिनीहरू ग्रेजुएसन भएपछि के गरे त, के गरिरहेछन्? सायद बिरलै होला नेपालमा बस्ने सोच बनाएका र नेपालमै बसेर केही गर्छु भन्ने सोच बनाएका। उनीहरू ग्रेजुएसन भएपछि कुनै इन्टर्नसिपको अपर्च्युनिटी पाउँछन् न त कुनै प्लेसमेन्टको नै, र उनीहरूले भन्ने गर्छन् अब बाहिर जाने, एब्रोड जाने, अब उतै सेटल हुने, उतै बस्ने। र ग्रेजुएसन भएपछि सबैले एउटै प्रश्न गर्छन्, 12 सकेपछि नै म किन गएन, अहिलेसम्म त सेटल भइसकिन्थ्यो। हामीले किन यसो भनिरहेका छौँ भने हामी स्वयंले यो सबै भोगेको कुरा हो, हामीलाई सिकाउने त कोही भएन, तर हामीभन्दा पछाडिको ब्याचले यो कुरा भोग्नु नपरोस् भनेर नै हामीले यो भिडियो बनाएका हौँ। र अन्त्यमा हामी के सुझाव दिन चाहन्छौँ भने यी हामीले औँल्याएका इन्जिनियरिङ अन्तर्गतका faculty computer engineering, electronics and communication engineering, software engineering र IT पढ्ने र मल्टिनेसनल कम्पनीमा जब गर्ने बिग ड्रिम छ अथवा आफ्नै स्टार्टअप सुरु गरी यो समाज वा देशलाई केही योगदान दिने सोच्नुभएको छ भने तपाईँ पढ्नुहोस्, तर नेपालमा पढ्ने सोच्नुभएको छ भने एकपटक सोच्नुहोस्, किनकि यहाँको पढाइले तपाईँले सोच्नुभएको ड्रिम एचिभ गर्न अलिक गाह्रो पर्ला कि, तर असम्भव भने छैन। It's better to study in abroad rather than in Nepal. त्यसकारण एब्रोड गएर पढ्ने कि एब्रोड जानुहोस्, मजाले पढ्नुहोस्, नेपाल आउनुहोस्, नेपालमै केही गर्नुहोस् वा बाहिरै बस्नुहोस्, त्यो तपाईँको विषयको कुरा हो। तर हामी के भन्छौँ भने इन्टरनेसनल नलेज र स्किल लिएर नेपाल आउनुहोस्, नेपालमा नै केही गर्नुहोस्। देश हामीले नै हो बनाउने र देश बनाउनु छ, होइन भने हाम्रा सन्ततिको पनि स्थिति हाम्रो जस्तै रहनेछ। होइन म बाहिर गएर पढ्न सक्दिनँ, प्यारेन्ट्सले बाहिर जान दिनु हुँदैन, नेपालमै पढ्न भन्नुहुन्छ। कोही प्यारेन्ट्स त कस्तो हुनुहुन्छ भने मेरो एउटा छोरो हो अथवा मेरो एउटा छोरी हो, अहिलेसम्म बाहिर गएको छैन, कसरी पठाउँ त म बाहिर, मनले मान्दैन भन्नुहुन्छ भने काठमाडौँमा पढ्नुहोस्। काठमाडौँमा पढ्यो भने अलिक अपर्च्युनिटी छ as compare to other city. र आजको भिडियोमा यति नै। यति भन्दै आजको भिडियो यहीँ रोक्ने अनुमति चाहन्छु। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला र यो भिडियो यति सेयर गर्नुहोला कि एभ्री 12 पास आउट स्टुडेन्टले हेरोस् र मोस्ट इम्पोर्टेन्टली उनीहरूको प्यारेन्ट्सले पनि हेरोस् र मनन गरोस्। र भिडियो मन पर्यो भने लाइक पनि गरिदिनुहोला। हामी यस च्यानलमा इन्जिनियरिङ एजुकेसन, टेक्नोलोजी, प्रोग्रामिङ र समसामयिक विषयमा कुरा गर्छौँ, सो सब्सक्राइब पनि गर्नुहोला। Good bye.